न्युज हेरेर बस्नुभएको साथीहरूलाई नमस्ते गर्छु। आज तपाईहरुको माझमा उपयुक्त भिडियो लिएर आएको छु। साँच्चै नै कोरियामा कसरी ड्राइभ गर्न सकिन्छ हामी नेपालीहरूले हैन भनेर चाहिँ लिएर आएको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि जो जतिले सब्स्क्राइब गरिदिनु भएको छैन सब्स्क्राइब पनि गरिदिनु होला। टिपिएस मार्फत आउनुभएका वर्क पर्मिटबाट आउनुभएका साथीहरूले प्रायः जस्तो चाहिँ यो गाडीलाई कुदाउनु पर्छ है। धेरै सबैले हैन, कतिपयले चाहिँ कुदाउनु पर्छ। अनि यसलाई चाहिँ हमुल्छा भन्छ कोरियामा है। नेपाल र कोरियाको अलिकति डिफ्रेन्ट भनेको स्टियरिङ मात्र हुन्छ, बाँकी सबै एउटै हो। एकदमै इजिली कुदाउन सक्नुहुन्छ है। यति एक्सिडेन्ट हुने चान्सहरू पनि एकदमै थोरै हुन्छ। जस आफ्नो सिग्नललाई आफ्नो लाइनलाई फलो गरेर कुदायो भने एक्सिडेन्ट हुँदैन हैन। यहाँ कोरियामा कुदाउनुको लागि चाहिँ कोरियन लाइसेन्स चाहिँ अनिवार्य चाहिन्छ हैन। कतिपयले लाइसेन्स विदाउट लाइसेन्स पनि कुदाएको हुन्छ, तर त्यो चाहिँ एकदमै त्यसलाई चाहिँ इलिगल भन्छ है। हेर्न सक्नुहुन्छ तपाईँले। ल हामी सुरु गर्नेछौँ। सर्वप्रथम तपाईँले सिट बेल्ट लाउनु पर्ने हुनेछ। हामी सुरु गर्नेछौँ हाइवेमा कसरी गाडी कुदाइन्छ कोरियामा हैन भनेर। एक्सिडेन्ट हुने चान्स हुँदैन कोरियामा, किनभने आफ्नो आफ्नो लाइनमा कुद्ने हो। जस्ट सिग्नललाई फलो गऱ्यो भने पुग्छ है। नेपालमा जस्तै इन्डियामा जस्तै बाटो बाटोमा पुलिसहरूले एकदमै चेकिङ गर्ने भन्ने पनि हुँदैन। जस्ट एक्सिडेन्ट भयो भने चाहिँ त्यसमा पुलिसहरू आउने हो है। अर्को भिडियोमा तपाईँहरूलाई कोरियामा लाइसेन्स कसरी निकाल्न सकिन्छ भन्ने भिडियो पनि म तपाईँहरूलाई बनाउने छु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब अनि बेल आइकनलाई पनि थिचिदिनु होला। हेर्न सक्नुहुन्छ आफ्नो आफ्नो लाइनमा छ गाडीहरू। हामी चाहिँ यो सिग्नलबाट राइट साइडमा जानुपर्नेछ। राइट साइडको त्यो ग्रिन सिग्नल बलेको कारणले हामी यसलाई जान सक्छौँ। अरू गाडी रोकिए तापनि हामी जान सक्छौँ, कारण हाम्रो सिग्नल ग्रिन छ। कोरियामा चाहिँ प्रत्येक रोडमा चाहिँ यो रुटमा चाहिँ यति किलोमिटरदेखि यति किलोमिटर म्याक्सिमम र मिनिमम त्यसको लेन्थहरू हुन्छ है। त्यसलाई चाहिँ फलो गर्नु एकदमै जरुरी छ। मिनिमम म्याक्सिमम 80 किलोमिटर प्रति घन्टा त्यस्तोहरू दिएको हुन्छ है। त्यसमा चाहिँ हामीले फलो गऱ्यौँ भने त्योभन्दा स्पिड हामीले कुदायौँ भनेदेखिलाई चाहिँ हाम्रो फाइन घरैमा आउँछ। त्यसै कारणले हामीले एकदमै लिमिट कन्ट्रोल गरेर कुदाउनुपर्छ, आफ्नो लाइनलाई फलो गरेर कुदाउनुपर्छ। त्यति गरेपछि कोरियामा गाडी कुदाउनु एकदमै सजिलो हुन्छ। तपाईँहरूलाई म यो स्पिड कन्ट्रोलको पनि देखाउँछु। यसमा 60 छ है। माथि सिग्नलमा तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा 60 लेखेको छ। योभन्दा अलिकति अगाडि क्यामेरा हुन्छ। त्यो क्यामेरामा आइपुग्नुभन्दा अगाडि चाहिँ हामीले 60 भन्दा मुनि हामीले झारिसकेको हुनुपर्छ। तपाईँहरूले यहाँ मिटरमा देख्नुहुन्छ है, 60 भन्दा हाम्रो अलिकति मुनि नै छ है। यो चाहिँ एकदमै हामीले फलो गर्नुपर्छ। यो 60 भन्दा क्रस भयो भने 70 80 गयो भनेदेखिलाई हामीलाई एकदम फाइन आउँछ। फाइन एकदमै एक्सपेन्सिभ छ है, एकदमै महँगो तिर्नुपर्छ। त्यो भएर हामीले यो स्पिड कन्ट्रोललाई चाहिँ एकदमै फलो गरेर कुदाएको राम्रो हुन्छ। दर्शकवृन्द, तपाईँहरू जो जतिले पनि केही जिज्ञासा तपाईँहरूको छ भनेदेखिलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। अर्को भिडियोमा तपाईँहरूको जिज्ञासा मेट्ने कोसिस गर्नेछु। तपाईँहरूले चाहे जस्तो भिडियो बनाउने म कोसिस गर्नेछु।
सक्नुहुन्छ। हाइवे को गाडीलाई प्राथमिकता दिन्छ यहाँनिर हैन। अब यहाँ अलिकति अगाडि स्कुल छ, स्कुलमा एकदमै स्लो गर्नुपर्छ गाडी, त्यसमा 40 किलोमिटर प्रति घन्टाको होला है। यो अगाडिको देख्दै हुनुहुन्छ यो कोरियाको सार्वजनिक बस हो, लोकल बस हो। यसमा सार्वजनिक यातायात जो पनि चढ्न सक्नुहुन्छ। अनि कोरियामा बाटो क्रस गर्दा एकदमै जेब्रा क्रसबाट नै गर्नुपर्छ है। त्यसमा पनि प्रायः जस्तो ठाउँमा सिग्नल दिएको हुन्छ, सिग्नललाई फलो गर्नुपर्छ। यहाँनिर स्कुल छ है, स्कुल एरियामा एकदमै स्लो कुदाउनु पर्ने हुन्छ। हुन्छ दर्शकवृन्द, तपाईँहरूले यो भिडियो जो जतिले हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब जो जतिले गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनहरूमा योभन्दा उपयुक्त भिडियोहरू म हाल्नेछु र बेल आइकनलाई पनि दबाइदिनु होला। हस् त, धन्यवाद।